कोठारी।
हजुर मालिक।
यसलाई हवेली लिएर आइज।
प्यासा समुद्रमा आउने हो, समुद्र प्यासाकोमा गयो भने त बगाउला नि राज साहब।
अन्तत फाइनली बहुप्रतीक्षित र बहुविवादित चलचित्र लाली बजार रिलिज भएको छ। र पछिल्लो समय यो फिल्म जुन किसिमको विवादमा उल्झियो अनि रिलिज डेट पनि फेरबदल भयो, तोकिएको समयमा यो चलचित्र रिलिज हुन सकेन, जसको कारण कतिपय दर्शकहरूलाई त यो चलचित्र रिलिज भएको छ भन्ने कुरा पनि थाहा छैन। र फाइनल्ली आजबाट यो चलचित्र अचानक रिलिज भइसकेको छ र मैले यस मुभीलाई फर्स्ट डे अनि फर्स्ट सो हेरेर पनि आइसकेँ। मुभी कस्तो छ त, आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ, कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समैरा थापा, प्रशंसा सुवेदी र मुकुन्द श्रेष्ठ जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् याम थापा र मुभीको प्रोड्युसर रहेका छन् रविन्द्र सिंह बानिया र प्रदीप भट्टराई। यो एउटा सामाजिक र पारिवारिक कथामा बनेको चलचित्र हो, जुन फिल्मलाई हेर्नको लागि तपाईहरूले हलभित्र छिरिसकेपछि 2.5 घण्टाको समय दिनुपर्ने हुन्छ। हुन त तपाईहरूले यो फिल्मलाई परिवारसँग बसेर पनि हेर्न सक्नुहुनेछ, तर सबैको परिवारले यस्तो चलचित्रलाई सही तरिकाले बुझ्छन् भन्ने पनि हुँदैन। यदि तपाईहरूको परिवार सामाजिक कुरालाई बुझ्न चाहने खालको परिवार हुनुहुन्छ भने यो फिल्म परिवारसँग बसेर हेर्न कुनै पनि किसिमको आपत्ति छैन। तर चलचित्रमा जुन किसिमको लाली बजारको कथाहरूलाई देखिन्छ, केही व्यक्तिहरूले यो चलचित्रलाई गलत तरिकाले पनि बुझ्न सक्छन्, जसले गर्दा तपाईहरू यो चलचित्रलाई आफ्नो परिवारको अवस्था बुझेर हेर्न जान सक्नुहुनेछ। यो चलचित्रको टिजर र ट्रेलर हेर्दै गर्दाखेरि नै मलाई यस्तो लागिरहेको थियो, यसपटक भने नेपाली चलचित्र क्षेत्रमा केही नयाँ र केही फरक कुरा पक्कै पनि देख्न पाइनेछ। सधैँ नेपाली र नेपाली समाजको फिल्म भन्ने बित्तिकै ढाकाटोपी लगाएको अनि पहाडको भूभाग यस्ता कुराहरूलाई मात्र फिल्ममा उठाइने गरिन्छ, तर यो फिल्मले उठाएको कथावस्तु भने अलि फरक थियो। नेपाली समाजभित्र पनि यस्तो समुदाय छ अनि त्यहाँको कल्चर यस्तो पनि छ भन्ने कुराहरू चलचित्रले उठाएको छ। अन्य नेपाली फिल्म हेरिरहेका दर्शकहरूलाई यो फिल्मको स्टोरी र फिल्मले जुन समुदायको कथालाई उठाएको छ त्यो कुराहरूले दर्शकहरूलाई एकदमै सरप्राइज गर्छ। केही वादी समुदायका व्यक्तिहरूले यो फिल्मलाई लिएर कुनै पनि आपत्ति नजनाइरहँदा केही व्यक्तिहरूले आपत्ति जनाए। भनिन्छ नि, सबै व्यक्ति बुझ्ने हुँदैनन्। हुन त म वादी समुदायसँग त्यति नजिक छैन, तर फिल्म हेर्दै गर्दाखेरि के देखिन्छ भने फिल्मको कथाले वादी समुदायको यथार्थ कुरालाई उठाएको छ र फिल्मको क्लाइमेक्सले वादी समुदायलाई मोटिभेट गरेको छ। वादी समुदायलाई गिराउने र होच्याउने किसिमको कुनै पनि दृश्यहरू देख्न पाइँदैन। सायद यो फिल्म हेरेका वादी समुदायका व्यक्तिहरूको बुझाइ र सोचाइ गलत भएको हुन सक्छ। फिल्ममा वादी समुदायको कथासँगै विशेष गरी आमा र छोरीको कथालाई प्रस्तुत गरिएको छ, जुन स्टोरीमा एउटा वादी महिलाले आफ्नो पुर्खाले सिकाउँदै र गर्दै आएको कामलाई निरन्तरता दिएको देखिन्छ। वादी समुदायका व्यक्तिहरूले ठुला बडा राजा र महाराजाहरूको सेवा गर्ने गर्दा रहेछन्। विभिन्न किसिमको नाचगान र आफ्नो कला देखाएर राजाहरूलाई खुसी बनाउने गर्दा रहेछन् र त्यसबापत राजाहरूले उनीहरूलाई इनाम दिने रहेछन् र विशेष गरी यो समुदायमा छोरीहरू जन्मिँदा खुसी हुने गर्दा रहेछन्। छोरी जन्मिसकेपछि राजा महाराजालाई सुम्पिनु पर्ने रहेछ, जसले राजाहरूलाई खुसी बनाउँछन् र आफ्नो परिवारलाई पाल्छन् र त्यो परिवारमा छोरो जन्मिँदै गर्दाखेरि भने त्यति खुसी नमान्ने रहेछन्। यो चलचित्रमा केही फरकपन महसुस गर्न पाइयो, जुन नेपाली समाजभित्र रहेको यस्ता कुराहरूलाई हामीले देख्न र सुन्न पाएका थिएनौँ, जुन चलचित्र लाली बजारले देखाएको छ। र चलचित्रमा त्यति मात्र होइन, बदलिँदो समाजलाई पनि देखाइएको छ। अनि एउटी आमाको त्यस्तो निर्णय जहाँ पुर्खाले गरेको काम आफ्नो छोरीले पनि गर्नुपर्छ भन्ने छैन। एउटी आमाले भने समाज र सोचलाई बदल्ने भरपूर प्रयास गर्छिन्, जसले वादी समुदायको शिरलाई होच्याउँदैन। चलचित्रले उठाएको यो विषयवस्तुले वादी समुदायको शिरलाई ठाडो बनाउँछ। यसपटक चलचित्रमा रविन्द्र सिंह बानियाको भूमिका अलिक फरक छ। उनी राजाको भूमिकामा देखिएका छन्। उनको इन्ट्री सिनदेखि एक्टिङ एकदमै गजबको छ। लुक्स र गेटअपले पनि एकदमै म्याच गरेको देखिन्छ। तर चलचित्रमा राजाको वरिपरि घुम्ने आसेपासेहरू भने अलिक कम भएको हो कि भन्ने देखिन्छ। र स्वस्तिमा खड्काको छोरीको रूपमा देखिएको दुई कलाकार जसको एक्टिङ पनि एकदमै प्रशंसनीय छ। विशाल देवकोटाले पनि एकदमै राम्रो अभिनय गरेका छन्। उनको अभिनय एकदमै नेचुरल लाग्छ र विशेष गरी यो चलचित्रमा स्वस्तिमा खड्काको एक्टिङलाई देखिसकेपछि यस्तो लाग्छ, नेपालमा स्वस्तिमा खड्का भन्दा राम्रो एक्ट्रेस अरू कोही छ होला त? पक्कै पनि छैन। स्वस्तिमा खड्काले सेकेन्ड हाफको क्लाइमेक्सतिर जुन किसिमको एक्टिङ पर्फर्मेन्स देखाएकी छिन् त्यसको बयान गर्ने कुनै शब्द नै छैन। मुभीको फर्स्ट हाफ फायर छ भने सेकेन्ड हाफ वाइल्ड फायर छ। अझ क्लाइमेक्स स्वस्तिमा खड्का र रविन्द्र सिंह बानिया बीचको एक्सन यो त झन् एकदमै गजबको लाग्छ। पुष्पा फिल्ममा एउटा डाइलग छ नि, रप्पा रप्पा भन्ने, यहाँ दुईजनाको एक्सन हेरिरहँदाखेरि त्यो डाइलगको याद आउँछ। मुभीले एकैछिन पनि कहीँ कतै बोरिङ हुन दिँदैन। अझ फिल्मलाई प्लस पोइन्ट गरेको छ ब्याकग्राउन्ड म्युजिकले। यो फिल्मको ब्याकग्राउन्ड म्युजिक एकदमै पावरफुल छ। फिल्म लाली बजारलाई लिएर मैले जुन किसिमको एक्सपेक्टेसन राखेको थिएँ फिल्म त्योभन्दा पनि राम्रो लाग्यो। फिल्मलाई एकपटक होइन, तपाईहरूलाई यो फिल्म 2-3 पटक पनि हेर्न मन लाग्न सक्छ। तर कतिपय दर्शकहरूलाई यो फिल्म रिलिज भएको छ भन्ने कुरा थाहा नहुन पनि सक्छ। 18 गतेबाट रिलिज हुने भनिएको यो फिल्म 25 गतेबाट अचानक रिलिज भएको छ। धेरै दर्शकहरूलाई यो फिल्म रोकियो भन्ने कुरा त थाहा छ, तर फेरि यो फिल्म चलेको छ भन्ने कुरा थाहा नहुन सक्छ। फिल्म एकदमै गजबको बनेको छ। यदि सोसल ड्रामा मुभी तपाईहरुलाई मनपर्छ भने यो तपाईहरुको लागि एउटा बेस्ट मुभी बन्न सक्छ। म यस फिल्मलाई हाम्रो रिभ्यू नेपालको तर्फबाट 5मा 4 स्टार रेटिङ दिन चाहन्छु। अनि के तपाईहरुले यो मुभी हेर्नुभयो त? यदि हेर्नुभयो भने तपाईहरुलाई फिल्म कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।